रसिक त गालामा उ गर न नभए।
यता शान्त नुहाइदेऊ। हो गुड हो यो हो नि त कुरा त।
यता हेर त तिमीहरू दुवैजनाले यता हेर त एकचोटि। यता हेर, यता हेर, यता हेर। रसिक यता हेर।
निस्के ढोका ल, निस्के ढोका। जिब्रो कता निकाल्दो रहेछ बिचरा।
जाडो भइसक्यो नि त।
ल भयो ल।
शुक्ल यजुर्वेदमा राख्ने कि धनुर्वेदमा राख्ने कि वैश्यमा राख्ने किताब पढ्नुपर्छ। वैश्यमा राख्ने भए तराजु चाहिन्छ।
झिकेर
त्यो टपरी यता सारा त तिमीहरू
म भइहाल्छ।
सिरानी मुनि छ भन्छ तल।
यो टपरी त्यही तामेर
तर पञ्चामृत त्यो चाहिँ कुनामा राख्नु, त्यो भरि चाहिँ।
पञ्चपात्र। ए नानी हो, त्यहाँ कुश छ, ल्याउ त नानी। यहाँ हो भवेश तिनवटा कुश लिनु, शिरमा सेचन गर्नु, यहाँ वरिपरि सेचन गरिदिनु। अपवित्र पवित्रलाई लगाएर त्यहाँ तल जोडेर राख्नु। र यसो छ त्यहाँ जोडिदिन्छ। हो, यसलाई यहाँ राख्नु। अब यहाँ जल हाल्नु, पञ्चामृत हाल्नु, पूजा गर्नु।
के पखालिदिउँला नि त, म पखाल राख्नु भोलिलाई भिजा राख्नु पऱ्यो होइन?
पूजा भिजाउने होइन, पखाल्नुपर्छ नि त। माटो हुन्छ, खरानी हुन्छ त्यहाँभित्र, पहेँलो नलाए नि हुन्छ कि।
ए होइन, मैले भन्नु खोजेको त्यो हुँदैन बाबा, अर्को दिन्छु। यो त यहाँ चढाउँछु त पारा मम्मीले दिन्छु ल है।
ओम देवाय
त्यो आएपछि के चिया अर्को ल्याउनु त आन्टी, गङ्गा दिदी चिया अर्को ल्याउनु।
यहाँ औँठी छ, साइली औँलामा धान्य विकिरणं बकुवा गोकुवा वेदी निर्माण सहित
त्यसलाई चाहिँ बाहिर लगाउँछ गरम
श्री परमेश्वर प्रीत्यर्थम यत्र तीर्थ देवतारो गोत्राय सरुणे ब्राह्मणाय सुपूजिताय प्रायश्चित्त गोदान दान गराउनु पूजा गर्नु।
त्यसलाई लाठी त्यहाँ देखाएको छौ भनेर भेटेन नि यहाँ।
षोडांश षोड ज्योतिष षोड वर्ष षोड
अम्बिका आउँदैछ नि, एकछिन हेरिदिन्छु भनेर।
एतद् गोदान प्रतिष्ठा न्यूनात्म परिपूर्णार्थम नारायणाय नमस्तुताय सहस्रमूर्तये सहस्रपादाय सहस्रनाम परिवाराय श्रीमन् गुरु गणाधिपतये नमः।
अलिकति म
गणपति आगच्छय नमः। सुपारीमा लहर राखिदिनु, एउटा कुशको टुक्रा लहर राखिदिनु, जल छाएर बाहिर चढाइदिनु, पञ्चामृत चढाइदिनु, विधिपूर्वकले पूजा गर्नु। चन्दन अक्षता सामान पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, ठाउँ पनि चाहिएको। शान्ति वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, ओम शानः शान्ति।
त्यो पनि काट्नु राम्रो रहेछ नि।
यो यहाँ सौभाग्य छ होइन?
छ बुवा, छ त्यहाँ छ।
हो।
गाग्री पनि हाल्छु ल।
पहेँलो रे उसको यसको लुगामै त जाँदैन रहेछ नि, जाने।